यो मेची रुँदैछ, यो काली रुँदैछ, यो मेची रुँदैछ, यो काली रुँदैछ, यो हाम्रो नेपाल अरूको हुँदैछ, यो हाम्रो नेपाल अरूको हुँदैछ। नमस्कार, साहित्य सङ्ग्रह कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म चेत प्रसाद पौडेल सैपुले साहिँलो। आज मबाट लेखिएको रचना गरिएको त्रिसत्य महाकाव्य विषयमा कुराकानी गर्दैछु। अनि तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। आज म त्रिसत्य महाकाव्यमा त्रिसत्य महाकाव्य चरित्र विज्ञान ब्रह्माण्ड नायकको बारेमा यहाँहरू समक्ष 45 मिनट बसेर छलफल गर्ने किसिमको कार्यक्रम गर्दछु। यस कार्यक्रममा यहाँहरू सबैलाई चाहिँ स्वागत छ। तस्बिर बोल्दछ शीर्षक। यो विश्व ब्रह्माण्ड तस्बिर बोल्दछ, मानव भित्रको दिमाग खोल्दछ। आख्यान उपमा ती व्याख्याहरूले विद्यार्थी शिक्षक श्रमिकहरूले राष्ट्रका खातिर कसम खानुभयो, ज्ञानका बाछिटा पोखेर जानुभयो। मेची र त्यो काली त्यो सैपु छेकाई, त्यो रामेछापको ओख्रिनी देखाई, मुकाम त्यो धोबी सुनौलो लेखाई। यो मेची र कालीभित्रको चाहिँ जुन भूभाग हो, जुन लिम्पियाधुरा हो, लिपुलेक हो, कालापानी हो, सुस्ता हो, यो सबै चाहिँ आज हामीहरूको अधीनबाट चाहिँ बाहिर जाने किसिमको जुन कार्य हुँदैछ, यो एउटा दुखद पक्षका रूपमा चाहिँ लिइन्छ भन्ने किसिमको कुरो यो शीर्षकले भनेको छ। अर्को छ युगले सहेछ। यो विश्व एउटा ब्रह्माण्ड रहेछ, त्यसैको हिस्सा चाहिँ प्रकृति भएछ। ग्रह र नक्षत्र जगमा अटाए, घाम र जुनले सुकर्म खटाए। बिहान दिउँसो त्रिकला बनाए, धरतीमा नभमा उज्यालो खन्याए। विज्ञान प्रविधि यथार्थ रहेछ, अँध्यारो उज्यालो विधान भएछ। दुःखमा सुखमा समता भेटिन्छ। यो दिनलाई उज्यालो पार्ने किसिमको काम घामले जसरी जिम्मा लिएको हुन्छ, रातलाई उज्यालो पार्ने किसिमको काम पनि जुनले लिएको हुन्छ। यसरी बिहान दिउँसो बेलुका हुँदै अनि महिना हुने, वर्ष हुने र युग हुने किसिमको कार्य चाहिँ क्रमशः अगाडि बढिरहेको चाहिँ यो शीर्षकले बताउन खोजेको छ। अर्को छ सम्पूर्ण उठेर। गन्तव्य निश्चित गरेछ आखिर, ग्रह र नक्षत्र कर्मका खातिर। भूगोल विज्ञान गणित मिलाए, हिसाब गरेरै फुलती खिलाए। ब्रह्माण्ड प्रकृति लपक्क जुटेर, बनाए विधान सखारै उठेर। सृष्टि र स्थितिले सँगार गरेका, नासो र सौगात हुन जुटेका, सत्यम शिवम सुन्दरम उठेका। यो बिहान दिउँसो बेलुका भनेर त्रिकाल जुन बनाउने किसिमको काम भएको छ, यो ब्रह्माण्डको चाहिँ एउटा असाध्यै मेहनतको चाहिँ किसिमको कार्य देखिन्छ। यसैमा सत्यम छ, यसैमा शिव छ, यसैमै सुन्दर छ, यसैमै हिजो छ, यसैमा आज छ र यसैमा भोलि पनि रहनेछ भन्ने किसिमको कुरो चाहिँ सबैलाई जागृति बनेर अगाडि बढ्न हौसला प्रदान गरेको छ। मित्रका भित्रता। भारत चाइना टुप्लुक्क उदाए, नेपाली भूभाग सुटुक्क कुदाए। मित्रका भित्रता कुभाव रहेछ, नेपाली भूभाग प्रशस्त गएछ। बल्ल यी नेत्रले यो कुरा देखियो, सचित्र गुमेको वर्णन लेखियो। मिचेको भूगोल फिर्ता त्यो चाहिन्छ, राष्ट्रिय गानमा यी शब्द गाइन्छ। मेची र त्यो काली हृदय गाइन्छ। यो मेची र काली चाहिँ हामी सबै नेपालीको चाहिँ हृदय हो। यो हृदयमा चाहिँ हाम्रा छिमेकीहरूले चोट लगाइरहनु भएको छ। उत्तरतिरबाट चाइना, दक्षिणतिरबाट भारत, यी दुवैले चाहिँ छिमेकीको भूमिका निर्वाह गर्न सक्नुभएको छैन। उहाँहरू भौगोलिक किसिममा विराट हुनुहुन्छ, ठुलो हुनुहुन्छ, त चित्त चाहिँ असाध्यै सानो चित्त दुवैको चाहिँ देखिन्छ। यो अलिकति फराकिलो चित्त गरे चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो चाहिँ यस शीर्षकले देखाउन खोजेको छ। विद्वत दृष्टान्त। ठोस र तरल ग्यासले बनेका प्रकाण्ड विज्ञले ब्रह्माण्ड भनेका, प्रकृति भूगोल विज्ञान अटाए, ग्रह र नक्षत्र कर्ममा खटाए, गाईको लोचन रेडियम टिपेर, त्रिसत्य महाकाव्य यत्नले लिपेर, दृष्टान्त आख्यान लोकोक्ति बनाए, पारसमणिले सुनौलो बनाए, फलाम थुप्रोमा स्पर्श त्यो गराए। यो ठोस तरल ग्यास चाहिँ विज्ञानले यो प्रयोग गरेर हेरेको किसिमको कुरो छ। यिनै तीन किसिमबाट यो ब्रह्माण्डको चाहिँ सृष्टि भएको छ। सृष्टिकै आधारमा चाहिँ यो सबै गतिहरू अगाडि बढेको छ, जसलाई प्रकृति भूगोल विज्ञान भनेर चाहिँ हामी भन्छौँ। यसैमा ग्रह नक्षत्रलाई सबैलाई आफ्नो कामको चाहिँ खटाइएको छ। र गाईको एउटा लोचन हुन्छ, त्यो असाध्यै ऊ उग्राएर बस्दाखेरि चाहिँ थपक्क झर्ने र अनिखेरि त्यहाँबाट फेरि पछाडि उसले चाहिँ लिने र निल्ने किसिमको कार्य गर्दछ, यो विज्ञको चाहिँ भनाइ छ। त्यस्तै चाहिँ अर्को साहित्यिक क्षेत्रमा पारसमणि चाहिँ यस्तो किसिमको चिज हो, त्यसले चाहिँ छुँदाखेरि फलाम छोयो भने पनि पारसमणिले छोइदिँदाखेरि सुन हुने। यो रेडियम म्याडम क्युरी पियरे क्युरीको चाहिँ असाध्यै मेहनत गरेर चाहिँ बनाइएको किसिमको कुरो हुन्छ। जस्तै पारसमणिको भनाइ छ, पारसमणिले फलाम छुँदामा आश्चर्य नमान त्यो सुन हुँदामा, पारसमणिले फलाम छुँदामा आश्चर्य नमान त्यो सुन हुँदामा। यो असल मानिसहरूले चाहिँ एउटा गति अगाडि लिइदिएदेखि जसरी पारसमणिले फलाम छुँदाखेरि सुन हुन्छ, त्यस्तै गरेर यो राष्ट्र पनि भोलिको लागि चाहिँ एउटा सुनौलो हुने थियो भन्ने किसिमको कुरो आशय हो। अर्को छ मोनेरा मानव। अमिबा बढेर प्राणिति बनेका, झ्याउ र लेउले वृक्ष पो भनेका, सुज्ञान सुबुद्धि विवेक बढेर भएका विद्वान विज्ञान पढेर, झरना र तिछाँगा सागर मिलेका, उद्यान वनमा फुल भई खिलेका, क्रमशः ब्रह्माण्ड भूगोल बनेका, त्यो सौर्य समाज प्रकृति बनेका, अन्त्यमा विकास मोनेरा मानव। यो मानिसको चाहिँ सुरुमा हेर्ने हो भने सबैभन्दा सानो एक कोषीय प्राणी अमिबाबाट सुरु हुन्छ। अनिखेरि वृक्षहरूको पनि त्यस्तै सानो रूप भनेको झ्याउ ल्याउ यी आदि गरिएकाबाट चाहिँ क्रमशः ठुलो हुँदै जाने, यिनै विभिन्न किसिमका झरना छाँगाहरू मिलेर चाहिँ खोला हुने, नदी हुने, अनि समुद्र हुने, सागर हुने, यी क्रमशः यी किसिमका गतिविधिहरूलाई यो ब्रह्माण्डले चाहिँ अगाडि लैजान अहम भूमिका खेलेको छ। त्यसैले त ब्रह्माण्डलाई नायक भनिएको छ। नायकले जस्तो काम गरे हुन्छ त्यस्तै किसिमको काम अरूले पनि गर्दछन् भनिन्छ। जस्ता राजा त्यस्तै प्रजा, जस्ता नेता त्यस्तै चाहिँ जनताहरू हुन्छन्। नेतृत्व तह चाहिँ घुस, कमिसन र भ्रष्टाचारमा लिप्त हुन्छ भनेदेखि सर्वसाधारणले पनि त्यसैको अनुसरण गर्न खोज्नुहुन्छ। सकेसम्म नेतृत्व तहले ती कुकार्यको चाहिँ अन्त्य गरेदेखि सुकार्यको थालनी हुन्थ्यो भन्ने कुरो सर्वसाधारण जनताहरूले चाहिँ महसुस गर्नुहुन्छ। आरती उतारौँ। बिहान बेलुका आरती उतारौँ, मानव जीवन अवश्य सुधारौँ। आरती भित्र त स्वराष्ट्र भेटिन्छ, नजपे राष्ट्रको अस्तित्व मेटिन्छ। हिमाल पहाड सबैले जपेर, श्रीवृद्धि बढाउँ आरती थपेर। मेची र त्यो काली मन्तव्य बनाऊ, राष्ट्रको महिमा देशमा जनाऊ। पाखा र ती झरना स्वदेश उतारौँ। हामीले चाहिँ आरती उतार्दाखेरि बिहान उतार्छौँ, बेलुका उतार्छौँ, दिउँसो हामी हाम्रा कार्यमा व्यस्त हुन्छौँ। हाम्रो मानव जीवन त्यसै आधारमा चाहिँ अगाडि बढेको हुन्छ। यसभित्र चाहिँ असल काम, असल कुरा र गन्तव्यहरू रहेको हुन्छ। यसैलाई चाहिँ भोलिको पुर्खाहरूले, आउने सन्ततिहरूले चाहिँ यसैलाई अनुसरण गर्दछ अनि राष्ट्रको श्रीवृद्धि हुन्छ। व्यक्तिको एउटा व्यक्तित्व र राष्ट्रकै उचाइ पनि अभिवृद्धि हुने किसिमको सम्भावना चाहिँ प्रशस्त देखिन्छ। अर्को छ सबैको आवाज। सबैको आवाज सुसभ्य समाज, समता जोडेर ममता छोडेर, दिमाग हृदय शरीर जुटाउँ, यो विश्व ब्रह्माण्ड जुरुक्क उठाउँ। ती मोनालिसा र मदर टेरेसा, ती ड्युना मानव जीवन सेवामा, बलराम श्रीकृष्ण सुभद्रा गीतामा, श्रीराम सीताजी लक्ष्मण श्रीबुद्ध, नेपाल स्वराष्ट्र यो विश्व ब्रह्माण्ड।
सबैको आवाज चाहिँ के छ त भन्दाखेरि सुसभ्य देखिन्छ। यसमा समता चाहिँ जोडेको पाइन्छ। दिमाग, हृदय, शरीर चाहिँ यो तीन शक्ति बुझिन्छ। यो विश्व ब्रह्माण्ड चाहिँ जुरुक्क उठाउनका लागि जसरी हामी मोनालिसालाई हेर्दछौँ, मदर टेरेसालाई हेर्दछौँ, अनिखेरि ती ड्युना रेड क्रसका चाहिँ संस्थापक उनलाई हेर्दछौँ, अनि त्यस्तै गरेर बलराम, श्रीकृष्ण, सुभद्रालाई हेर्दछौँ। यसलाई चाहिँ जगन्नाथपुरी उडिसा भुवनेश्वरमा चाहिँ एउटा छुट्टै किसिमको पहिचान लिएर चाहिँ उदाएको किसिमको कुरो गीतामा चाहिँ उल्लेख छ। त्यस्तै गरेर रामायणमा श्रीराम, सीताजी, लक्ष्मण अनि हाम्रो कपिलवस्तु लुम्बिनी जहाँ चाहिँ बुद्ध जन्मनु भएको थियो, त्यसैको एउटा ओज अस्तित्व भनेको सगरमाथा चाहिँ उचाइ चुम्ने किसिमको कार्य अगाडि बढिरहेको छ। यही कार्यलाई चाहिँ हाम्रो नेपाल र नेपालीले पुजिरहेको छ। आज यसैलाई चाहिँ हाम्रा छिमेकी राष्ट्रका राष्ट्र प्रमुखले अखण्ड भारतको नक्सामा जुन कुद्ने किसिमको काम गर्नुभयो त्यो असाध्यै दुःखद कार्य हो। यस्तो कार्यलाई चाहिँ नेपालको त्यो नक्सा, त्यो भूभाग चाहिँ हटाइदिने किसिमको काम गरिदिनु भयो भनेर भने राम्रो हुन्छ भारतको चाहिँ त्यो नक्साबाट भन्ने पनि यो शीर्षकले देखाउन खोजेको छ। भूगोल छुट्टै हो। बलियो प्रमाण भेटिन्छ नेपाल प्रारम्भदेखि नै अलग स्वतन्त्र राष्ट्र हो भनेको छुट्टै नै राज्य हो। व्यवस्था गरेको शासन चलाएको ती ठुला राष्ट्रमा चीन र भारत, भारत ब्रिटिस सरकारले चलायो, नेपाल कसैले चलान हल्लान, यो स्वतः चलेको स्वतन्त्र राष्ट्र हो। विश्वको भूगोल छुट्टै हो नेपाल। बलियो प्रमाण चाहिँ के छ त भनेर भन्दाखेरि नेपाल विश्वका 6वटा स्वतन्त्र देशमध्ये आजसम्म नै स्वतन्त्र रहेको चाहिँ पाइन्छ। हाम्रो दक्षिणतिरको छिमेकी जहाँ चाहिँ ब्रिटिसले 400 वर्षभन्दा ज्यादा शासन गरेको पाइन्छ। अनि त्यसरी चाहिँ ब्रिटिसको चाहिँ एउटा पलायन पश्चात आज स्वतन्त्र भएको देश उसले चाहिँ नेपाललाई क्रमशः हस्तक्षेप गर्ने किसिमको जुन कार्य गर्दैछ यो एउटा दुःखद कार्य हो। अब नबुझेर नजानेर चाहिँ गर्नुभएको हो भनेर भने यसलाई सच्याउने किसिमको कार्य पनि गरोस् होस् भन्ने किसिमको यो शीर्षकको चाहिँ एउटा चाहना छ। नेपाल यो कसैले पनि चलाएन, कसैले पनि हल्लाएन, यो अत्यन्तै स्वतन्त्र देश भएको हुनाले हिजो पनि स्वतन्त्र थियो, आज पनि यो स्वतन्त्र रहनुपर्छ भन्ने माग छ भने भोलि पनि यो स्वतन्त्र रहन्छ। यो विश्वको चाहिँ मानचित्रमा नेपाल एउटा स्वतन्त्र देश, छुट्टै राज्य हो भन्ने पनि जानकारी गराउन खोजिया छ। अर्को छ झरना र त्यो छाँगो। त्यो शब्द मन्द त्यो पवन चलेछ, मान्छेमा उठेको कुभाव जलेछ, ती घाम ती जुन प्रकृति मिलेका, अन्यायको कार्य ती सबै निलेका, त्यो खेत बारीमा किसानहरूले मिनेत पोखेका कृषकहरूले, ज्ञान र बुद्धिले विवेक बढाई, राष्ट्रको त्यो सानो लानु छ बढाई, झरना र त्यो छाँगा नदीमा मिलेका। यो मन्द मन्द किसिममा जुन पवन चलिरहेको हुन्छ, हावा बहिरहेको हुन्छ, नदीको चाहिँ एउटा छाल आनन्दसँगले अगाडि बढिरहेको हुन्छ। यो कर्मलाई एउटा नियमित कर्म भनेर भन्दछौँ। त्यो खेत, त्यो बारी, अनिखेरि त्यो खेत र बारीलाई एउटा रमझम पार्ने किसिमको कार्यमा किसान अगाडि बढिरहेको हुन्छ। उसले आफ्नो मेहनत पसिना पोखिरहेको हुन्छ, त्यसैले त ऊ किसान भएको हुन्छ। ज्ञान बुद्धि विवेक यहाँ चाहिँ बढाइरहेको हुन्छ, अनिखेरि त्यसैले त उसको शान र मान पनि अगाडि बढेको हुन्छ। आज चाहिँ नेपालका धेरै खेत र बारीहरू चाहिँ बाँझै रहेको चाहिँ हामीले देखेका छौँ, जहाँ चाहिँ खेतमा धानका बाला लहलह झुलेका हुन्थे अनि कोदाका बालाहरू लहलह चाहिँ पाइन्थे भने आज धान लाग्दैन, आज कोदो लाग्दैन। अनि एउटा नेपालको चाहिँ छुट्टै पहिचान हुने किसिमको जुन पेय पदार्थ जाँड बन्ने गर्दथ्यो, त्यो जाँड कोदाको हुने हुन्थ्यो, त्यो उत्कृष्ट जाँडका रूपमा चाहिँ लिइन्थ्यो भनेर भने त्यसले नेपालको चिनारी पनि गराएको थियो। आज जाँड निर्मितकै निमित्त पनि भारतबाट कनिका ल्याएर चाहिँ बनाउने किसिमको कार्य जुन भएको छ, यो एउटा दुःख लाग्दो कुरो हो। कृषि प्रधान देश भनेर भन्न पनि लाज लाग्ने हो। नेतृत्व तहले राजनीति गर्नुभएको छ कि लाजनीति गर्नुभएको छ, खेत र बारीहरू चाहिँ सम्पूर्ण बाँझै राख्ने किसिमको कार्य यो नहोस्, योजना एउटा राम्रो बनोस् भन्ने किसिमको कुरो पनि यो शीर्षकले चाहिँ दिन खोजेको छ। अर्को छ सुध्रिन्छ समाज। असल काम र असल कुराले सुध्रिन्छ समाज सुकर्म पुराले। दुर्बल खराब पक्ष चाहिँ लोभन सुधार गरेर लानु छ मन। ती राम्रा कुरा चाहिँ संसार फैलाऊ, नराम्रो काम र कुरामा ओइलाऊ। समाज सुधार हुनेछ अवश्य, राष्ट्रको गरिमा बढेर जानेछ। हिमाल पहाड तराई नेपाल। यो असल काम असल कुराले चाहिँ हामी आफू व्यक्ति सुध्रिन्छौँ, समाज सुध्रन्छ, राष्ट्र सुध्रन्छ। अनि यी दुर्बल पक्ष नराम्रा कुराहरू अनि कुभाव दरिद्रपन चाहिँ हामीले हटायौँ भनेर भने सुकर्म स्वभाव चाहिँ हामीमा सिर्जना हुन्छ। अनिखेर त्यहाँबाट उत्साहजनक ढङ्गले एउटा विकास र निकास चाहिँ हुन्छ। यस्ता किसिमका राम्रा काम राम्रा कुराहरू चाहिँ प्रचार प्रसार गरेर सर्वत्र फैलाउने किसिमको काम गऱ्यौँ भने हाम्रो हिमाल पहाड तराई यो सबै मिलेर बनेको चाहिँ नेपाल सगरमाथा जुन छ यसको उचाइ चाहिँ झन् बढ्ने चाहिँ किसिमको कुरो छ भन्ने कुरो यो शीर्षकले चाहिँ देखाउन खोजेको छ। अर्को छ सन्तति सम्पत्ति। रचना लेख सन्तति भनिन्छ, राष्ट्रका निमित्त सम्पत्ति गनिन्छ। प्रत्येक मान्छेले यी कुरा बुझेमा, दुखी र गरिब समस्त पुजेमा, श्रमिक किसान विद्यार्थीहरूले हातमाथि हात मिलाउहरूले, ती घाम जुन प्रकृति मिलेर अन्याय कुकार्य ती सबै निलेर नेता र नेतृत्व वर्गले बुझेमा। यो रचना लेख राष्ट्रका सन्तति सरह हुन्, सम्पत्ति हुन्, बौद्धिक सम्पत्ति हो। यो चाहिँ हाम्रो नेतृत्व तहले चाहिँ बुझ्नु पर्दछ। यी रचना सिर्जना कला यी आदि गरेका कुराहरूलाई बुझ्नु पर्दछ। दुखी र गरिब जो श्रमिक किसान मजदुर विद्यार्थी दलित पीडित महिला अपाङ्ग असहाय जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा कुन किसिमको सहयोग गर्नुपर्ने हो त्यो किसिमको सहयोग गरेर स्तर अभिवृद्धि गराउने किसिमको कार्यमा चाहिँ लागेमा राम्रो हुन्थ्यो भन्ने कुरो यो शीर्षकले चाहिँ देखाउन खोजेको छ। दैनिक पुजौँ ल। राष्ट्रले के दियो कहिल्यै नभनौँ, राष्ट्रमा के दिए यो कुरो त चाहिँ भनौँ। सदैव लागौँ है राष्ट्रको ओजमा, रमाई कहिल्यै नलागौँ भोजमा। भोजले राष्ट्रको गरिमा झार्दछ, देशको अस्मिता बर्बाद पार्दछ। सबैले यी कुरा अवश्य सोचौँ ल, सुसभ्य राष्ट्रको प्रगति जोखौँ ल, नेपाल आमाको दैनिक पुजौँला। यो आमालाई पुज्नको निमित्त हामीले चाहिँ के गर्ने त भन्दाखेरि आफ्नो कर्तव्यलाई चाहिँ नछोड्ने। राष्ट्रले के दियो त्यो कुरो नभनौँ, राष्ट्रलाई के दिएँ यो कुरो चाहिँ भन्न सकौँ। राष्ट्रबाट चाहिँ लिने लुट्ने किसिमको काम मात्रै हामीले गर्नु हुँदैन। आज 3 करोड जनसङ्ख्या नभएकोमा 1 करोड जति बाहिर जानुभएको छ। बाहिर जानेहरू चाहिँ डस्ट डर्टी डेन्जर यो 3 कार्यमा चाहिँ लाग्नु भएको छ। उहाँहरूले त्यसरी चाहिँ यो 55 डिग्रीभन्दा बढी तापक्रममा रहेर चाहिँ दुःखले चाहिँ आर्जित गरेको रकम रेमिटेन्स स्वरूप राष्ट्रलाई पठाउनुहुन्छ। विकास र निकासमा लाग्नुपर्ने कुरोहरू चाहिँ नेतृत्व तहले भोज र मोजमा चाहिँ ऐस आराम गरेर गाडी किनेर रमाइलो गर्ने किसिमको कार्यमा जुन लाग्नुहुन्छ यो एउटा दुर्बल पक्ष हो। त्यसो हुनाले यस्ता किसिमका कार्यहरूलाई चाहिँ घटाएर एउटा राजनीति एउटा सेवा हो, सेवा गर्दाखेरि केही लिने होइन, यो चाहिँ निःशुल्क सेवा गर्नुपर्छ भन्ने उदाहरण चाहिँ प्रस्तुत गर्नुभयो भने त्यो सबभन्दा उपलब्धि हुनेछ भन्ने कुरो यो शीर्षकले देखाउन खोजेको छ। अर्को छ सप्रेर जानेछ। त्यो ज्ञान बुद्धि र विवेक लौहेर अरूमा दिएमा बढेका छ धेर, तिमीले दिँदैनौ गएमा त्यो आज सप्रेर जानेछ यो हाम्रो समाज। बालक जवान बुढापाहरूमा समस्त मानव ती ज्ञानीहरूमा छिमेकी सबैमा एकता गराउँ, घुस र छुटमा नलाग्न हराउँ, हुनेछ त्यो सुखी समृद्ध नेपाल। यो सुखी र समृद्ध नेपाल बनाउनको लागि चाहिँ ज्ञान बुद्धि विवेक चाहिन्छ। यो हामीले अरूमा दिने र आफूले पनि त्यसलाई अगाडि बढाउँदै लैजाने, त्यसो गरेर गयो भने समाज सुध्रिन्छ। अनि बालककालदेखि नै हामीले सानो बच्चा जन्मदै उसलाई संस्कार हामीले चाहिँ दिन सक्यौँ भनेर भने त्यसले चाहिँ सिकेको संस्कारले भोलि यो व्यक्ति बनाउँछ, समाज बनाउँछ, राष्ट्र बनाउँछ। यो सिङ्गो नेपाल चाहिँ एउटा विश्वमै प्रशंसा गर्न लायक चाहिँ हुन्छ र ज्ञानी, सुसभ्य, संस्कार, संस्कृति सबै पाएको चाहिँ राष्ट्र समाज भन्ने कुरो अरूले चाहिँ बुझ्नुहुनेछ। अब यहाँ हामीले चाहिँ आजैबाट घुसको अन्त्य गऱ्यौँ, कमिसनको अन्त्य गऱ्यौँ, भ्रष्टाचार चाहिँ यो छनक नआउने गरेर अन्त्य गऱ्यौँ भने त्यसले चाहिँ दिने नतिजा भनेको चाहिँ निःशुल्क शिक्षा हुन्छ, निःशुल्क स्वास्थ्य हुन्छ, अनि सबैमा रोजगार हुन्छ। यो किसिमको कार्य भयो भनेर भने माग, आपूर्ति र रोजगार सबै कुराहरू चाहिँ सल्टिँदै जान्छ। यो पुँजीवाद, प्रजातन्त्रवाद, समाजवाद र साम्यवाद यी सबै वादको चाहिँ सम्पूर्ण आधार के त भनेर भन्दाखेरि निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र रोजगारको एउटा ग्यारेन्टी हुने किसिमको काम भइदियो भने जनताहरू सुखी र समृद्ध हुने हुनुहुन्छ भन्ने कुरो यो शीर्षकको चाहिँ आशय छ। त्यो ठुलो हो कर्म। सत्यम शिवम सुन्दरम भनेर जानेछ स्वराष्ट्र अब्बल भनेर, श्रीवृद्धि भएर जानेछ देशमा, सुकीर्ति फैलिँदै गएर यसमा, वैदिक धर्मले सुज्ञान सिर्जन्छ, त्यसैले कुकर्म सबै नै बिर्सन्छ, दुखी र गरिब मान्छेको ती मर्म जान्नु नै एउटा त्यो ठुलो हो कर्म, समस्त मानव मात्रले बुझेमा। यो सत्यम शिवम सुन्दरम चाहिँ के छ त भन्दाखेरि सत्यम भनेको राम्रो भयो, शिवम भनेको अझ राम्रो, सुन्दर भनेको त्यो त्यहाँभन्दा उता भन्ने अर्को शब्द नै नभएको, त्यति राम्रो किसिमको कार्य गर्दै गयौँ भने यो राष्ट्र सुध्रिन्छ, यो राष्ट्रमा बसोबास गर्नेहरू सम्पूर्ण जनताहरू सुध्रिन्छन्, सबैको चाहिँ श्रीवृद्धि हुँदै चाहिँ जानेछ अनि सुकृति चाहिँ फैलिँदै जानेछ। वैदिक धर्मले पनि, वेदले, पुरानो धर्मले, 4 वेद, 18 पुराण, यी सबैले चाहिँ यिनै किसिमका कार्यहरूलाई नै जोड दिएको हुन्छ। अझ वेदले त के भन्छ त भन्दा परोपकार पुण्याय पापाय परपीडनम, अरूको दुःखमा चाहिँ साथ सहयोग दिनु र असल कामतर्फ अगाडि बढ्नु, यो सबैलाई समेट्ने किसिमको कुरो छ। यहाँ जात जाति वर्ण लिङ्ग यो सबैको चाहिँ अन्त्य गरेको छ। मान्छे हो, मान्छेले चाहिँ दुःखलाई चाहिँ एउटा हेर्ने किसिमको काम गरेर अनि सुखको आधार सबैको निमित्त साझा रूपमा अगाडि बढाउने प्रयत्न भयो भने त्यो सबैको निमित्त हितकारी र लोक कल्याणकारी पनि राज्य हुनेछ भन्न खोजिएको छ। त्यो बन्द होस् अर्को शीर्षक छ। त्यो मेलामाइन जहर बनिन्छ, त्यो खाए क्यान्सर मन्तव्य गनिन्छ, प्रोटिन बढाएर लैजान्छ यसले, यो बन्द गरोस् नेपाल देशले, दुधमा मिलाए विषादी बन्दछ, त्यो मेलामाइन अखाद्य भन्दछ, खाद्यले जहर विषादी राखेर हेर्दैछ यो विश्व उसले चाखेर, थकाई यसले विष अवश्य दिनेछ। यो मेलामाइन भन्ने यस्तो किसिमको चाहिँ पदार्थ हुने रहेछ जुनलाई चाहिँ विश्व खाद्य WHOले चाहिँ यसलाई हटाइसकेको स्थिति रहेछ। यो हामीले चाहिँ साक्रिन भनेर भन्थ्यौँ, अङ्ग्रेजी वैज्ञानिक भाषामा यसलाई मेलामाइन भन्ने रहेछ। दुध नफाटोस् भनेर चाहिँ यो हाल्ने रहेछ, त यसले चाहिँ दुधमा राख्दाखेरि यो जहरको चाहिँ काम गर्ने रहेछ। अहिले पनि सायद त्यो राख्ने गरेको छ कि, यदि छ भनेदेखि विज्ञले दुध डेरीबाट चाहिँ यो मेलामाइनलाई चाहिँ प्रयोग नगरेर हटाउनुपर्छ। त्यो हटाएन भनेर भनेदेखि दुधलाई हामीले प्रोटिन भनेर चाहिँ सेवन गर्दछौँ। त्यो हामी दुध खाँदाखेरि जहर खाइयो भनेर भने दुधले दिने फाइदाभन्दा मेलामाइनले चाहिँ बेफाइदा चाहिँ बढाउँदै लगेर हामीलाई रोगी बनाउन सक्दछ। योतर्फ पनि एउटा राजनीति गर्ने राजनीतिकर्मी र वैज्ञानिक खाद्य विशेषज्ञले यस विषयमा चाहिँ अवश्य ध्यान दिनुहुनेछ भन्ने कुरो यो शीर्षकले भन्न खोजेको छ। ग्लोबल जमाना। ग्लोबल जमाना आएर मान्छेले उपाय अनौठो सोचेर मान्छेले त्यो शिक्षा स्वास्थ्य र ज्यालामा समान मजदुरी चाहिन्छ भनेको सुनिन्छ। त्यो खाना त्यो नाना त्यो छाना मुख्य छन्, ज्ञानमा बुद्धि र विवेक थपेर सृजना स्रष्टाले अगाडि बढाए, राष्ट्रका निमित्त नमन चढाए, गणित भूगोल विज्ञान पढेर। यो जमाना के भएछ त भन्दाखेरि ग्लोबलाइजेसन भइसकेको छ। सबै किसिमका उपायहरू यसमा चाहिँ अनौठो किसिमले चाहिँ गरेको हामीले देख्दछौँ। शिक्षा स्वास्थ्य र ज्यालामा यो सबैमा समान हुनुपर्ने हुन्छ। धनीका छोराछोरीहरूले चाहिँ शिक्षा लिने, पढ्ने, स्वास्थ्य उपचार गर्ने, अनि गरिबले चाहिँ काम मात्रै गर्ने, ज्याला पनि नपाइने र पाए पनि कम पाइने, यो भुइँका मान्छेको चाहिँ आवाज हो, यो मजदुरको आवाज हो, श्रमिकको आवाज हो, किसानको आवाज हो, विद्यार्थी र शिक्षक सबै कर्मचारी श्रमजीवीहरूको चाहिँ आवाज हो। त्यो खानामा अनि के के चाहिन्छ त भनेर भन्दाखेरि शिक्षा, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यो छवटा किसिमका चिजहरू चाहिँ हरेक मान्छेलाई चाहिँ चाहिने हुन्छन्। यदि व्यवस्था मिलाउन सक्ने किसिमको एउटा सर्जकहरू, सारथीहरू यो देशले चाहिँ खोज्नुपर्ने छ। यस्ता किसिमका घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारको चाहिँ व्यवस्था यो मिलाउने विश्वका थोरै देशहरू छन्। अनि हाम्रो नेपालमा पनि शिक्षा, स्वास्थ्य र रोजगारको यो व्यवस्था मिलाउँदै जाने किसिमको एउटा व्यवस्था गरेर योजना त्यसरी तर्जुमा भए हुन्थ्यो। अहिले बजेट भर्खरै प्रस्तुत भएको छ। यो भुइँका मान्छेको निमित्त बजेट कागलाई बेल पाक्यो हर्कन विस्मत जस्तो छ। सीमित व्यक्तिहरूको निमित्त मात्रै यो बजेट आएर चाहिँ नेपाल र नेपालीको हित गर्दैन भन्ने किसिमको कुरो चाहिँ यो शीर्षकले भन्न खोजेको छ। अर्को छ नेता र नेतृत्व। सिपको समान चाहियो देशमा, हिमाल पहाड तराई भेषमा, सर्जकहरूले सिर्जना गरेर नेपाल राष्ट्रको सचित्र भरेर, सातवटै प्रदेश स्थानीय निकाय समेत सबैले सम्मान गरेमा समस्त नेपाली सगर्व बाँच्न त्यो इच्छा र आकाङ्क्षा बाँचेर रहने हुनाले नेता र नेतृत्व मुख्य छन्। अब यो सिपको सम्मान गर्ने, कलाको सम्मान गर्ने, सिर्जनाको सम्मान गर्ने किसिमको कार्य गर्ने थियो भने यो तराई हाँस्छ, यो पहाड हाँस्छ, यो हिमाल हाँस्छ, सर्जक सिर्जनाकार सबै चाहिँ हाँस्ने हुन्थ्यो र नेपाल राष्ट्रको चाहिँ एउटा गौरव पनि बढेर जाने हुन्थ्यो। आज सातवटा प्रदेश बनेका छन्, सातवटा ठाउँमा नै सिंहदरबार गएका छन्। अहिले त के भनिन्छ त भन्दाखेरि सिंह चाहिँ घर घर गाउँ गाउँ पुगेको छ, दरबार चाहिँ मुख्य सङ्घमै रहेको छ। सिंहदरबार चाहिँ घर घर पुर्याउने भन्ने किसिमको जुन कुरो छ यो चाहिँ एउटा कुरो मात्रै भएको छ, काम त्यसरी भएको छैन। प्रदेशलाई एउटा सम्पन्न बनाएर अगाडि जाने किसिमको कार्य चाहिँ हिजो जुन पुष्पलालले थाल्नु भएको थियो, बीपीले थाल्नु भएको थियो, त्यस्तै गरेर मनमोहन अधिकारीले थाल्नु भएको थियो, मदन भण्डारीले थाल्नु भएको थियो, जीवराज आश्रित लगायतका व्यक्तित्वहरूले थाल्नु भएको थियो, हिजो सीता र भ्रिकुटीले थाल्नु भएको थियो। यी सबै किसिमका कार्यहरूलाई हामीले पूर्णता दिन चाहिँ लागिरहनुपर्छ भन्ने कुरो पनि देखाउन खोजिया छ। अर्को छ फुलको संसार। फुलको बगैँचा सबैले लगाऊ, राष्ट्रका विरोधी समस्त भगाऊ, झरना र तिछागा दीपक जलाऊ, शुभ यो कार्यको यात्रा त्यो चलाऊ, पाखा र पर्वत यिनैको पुकारौँ, अल्पज्ञ सर्वज्ञ समस्त सुधारौँ, हिमाल पहाड तराई यो हाम्रो, ब्रह्माण्ड विश्वमा नेपाल यो राम्रो, चालक बालक जवान सम्पूर्ण मिलेर, यो चाहिँ बालकले जवानले बुढाले सबैले चाहिँ हामीले यो देश चाहिँ एउटा फुलको चाहिँ बगैँचा हो। यो बगैँचामा विभिन्न किसिमका सबै जातका फुलहरूले चाहिँ फुल्न पर्ने, फल्न पर्ने र सबैले समान किसिमको हैसियत राखेर चाहिँ अगाडि बढ्ने किसिमको कार्य भइदियो भने यहाँ हाम्रो यो प्रकृतिले चाहिँ प्रदान गरेको झरना भयो, छाँगा भयो, अनि ती सुरम्य नदी भए, खोला भए, अनि सागर भए, यी सबै चाहिँ रमाउने थिए। अनि हिमाल रमाउने थियो, पहाड रमाउने थियो, तराई रमाउने थियो। अनि यो संसारकै जग भनेको ब्रह्माण्ड, यो विश्व अनि नेपाल रमाउने थियो भन्ने किसिमको कुरो यो शीर्षकले चाहिँ भन्न खोजेको छ। अर्को छ सुसभ्य बन्दछ। समाज, संस्कृति, संस्कार, भूगोल यी सबै मिलेर बनिया छ गुगल। मान्छेले सिमाना बनेर जुटेका, ब्रह्माण्ड प्रकृति कर्ममा उठेका, यो मेरो यो तेरो नबनाउ निस्वार्थ, स्वभाव सुकर्म त्यो एक हो स्वार्थ। विश्वका ती ठुला राष्ट्र र नेताले भनुन् सुशब्द विद्वान वेताले, अनि यो विश्व नै सुसभ्य बन्दछ। यो ब्रह्माण्डको दृष्टिमा सबै बराबरी हुन्छन्। अनि यो विश्वलाई चाहिँ नेतृत्व तहले विभिन्न भाषा, विभिन्न राजनैतिक कर्मीहरूले चाहिँ एउटा चित्र कोरेर, रेखा कोरेर यहाँदेखि यहाँसम्म मैले चलन गर्ने, यहाँदेखि त्यहाँसम्म तैँले चलन गर्ने भनेर नाम राखेर अनि त्यही अनुसारको चाहिँ गति अगाडि बढाएको चाहिँ पाइन्छ। यो सृष्टिको सुरुमा यसरी विभिन्न देश विभिन्न राष्ट्र भनेर चाहिँ सिर्जना भएको होइन। यो ब्रह्माण्ड एउटा सृष्टि भयो। यहाँ रहेका चाहिँ अब मानिसको बिस्तारै विकास हुँदै गइसकेपछि मानिसले चाहिँ आफ्ना क्षेत्रमा चाहिँ यो रजाई गर्न, आफ्ना जनताहरूलाई पालन पोषण गर्नका निमित्त चाहिँ यो विश्वको चाहिँ सिर्जना भएको भन्ने किसिमको कुरो देखाउन खोजिएको छ। अर्को छ कर्ममा लस्किएँ, लस्किएँ लस्किएँ सरक्क लस्किएँ, राष्ट्रका निमित्त हार्दिकता पस्किएँ, चढाएँ कदम अनि पो झस्किएँ, के गर्ने नगर्ने विषय चुनेर राष्ट्रका निमित्त सुकर्म धर्ममा पुनः म फर्किएँ असल कर्ममा, असल कर्म नै धर्म हो गुनेर राष्ट्र र विश्वमा सुकर्म सुनेर असल कर्ममा हार्दिकता पस्किएँ। यो असल काममा, असल काम भनेको त्यही हो जसले चाहिँ सबैको हित गर्दछ, बालकको हित, जवानको हित, वृद्धको हित, अनि सम्पूर्ण जात जाति मानिसको चाहिँ हित गर्ने किसिमको कार्यमा एउटा तल्लीन भएर स्वभाव व्यक्त गरियो भनेर भने अनि यो चाहिँ एउटा कर्ममा लस्किएको किसिमको चाहिँ भान हुन्छ भन्ने किसिमको कुरो यसले देखाउन खोजिएको छ। अर्को छ सेवामा दैनिक। लसुन प्याज सेवन अमृत, मानव जीवन बनाई समृद्ध, तिलका साथमा मेथी छ हातमा, जिरा धनियाँ हुनेछ बनिया, अदुवा बेसार मसला बनिन्छ, गरेमा सेवन निरोगी बनिन्छ, त्यो ताजा पानीका साथमा पिएर मानव त्यो स्वस्थ शरीर लिएर मुस्कान मिल्दछ जीवनभरि नै। यो मुस्कानयुक्त जीवन बनाउनको निमित्त हामीले लसुन प्याज यिनको चाहिँ सेवन गऱ्यौँ भने यिनलाई हामीले अमृत स्वरूप चाहिँ मान्न सकिन्छ। यो मानव जीवनलाई चाहिँ तिलका साथमा मेथीलाई पनि लिएर जिरा, धनियाँ, खोर्सानी, अदुवा, बेसार यी सबैलाई चाहिँ मसलाका रूपमा चाहिँ हामीले सेवन गऱ्यौँ भने हामी निरोगी हुन्छौँ। हामीले ताजा पानीको चाहिँ सेवन गर्ने, पानीलाई चाहिँ अब शुद्धिकरण गर्ने, तताएर बोतलमा राखेर, घाममा बोतलमा राखेर अनिखेरि यसलाई शुद्धिकरण गरेर हामीले चाहिँ सेवन गर्न सक्दछौँ। त्यसरी यी सबै चिजको चाहिँ सेवन गऱ्यौँ भने हामी स्वस्थ र निरोगी बन्दै एउटा मुस्कान दिएर अगाडि बढ्ने चाहिँ जीवन मिल्दछ भनेर यसले भन्न खोजेको छ। अर्को छ उमङ्ग थप्दछ। तिमीले अब त उमङ्ग थपेर फैलाऊ विश्वमा सुकर्म जपेर, त्यो तिम्रो साथी त उज्यालो हुनेछ, आमाको हृदय करुणा छुनेछ, गतिलो मनमा उमङ्ग रहर छ, त्यो भ्रष्ट चरित्र अमान्य ठहर छ, आमाका निमित्त समस्त सिर्जना हरेक मान्छेले हुँदैन बिर्सन, प्रकृति नियम कानुन समान। यो प्रकृति नियम कानुन के छ त भनेर भन्दाखेरि सबैका लागि बराबरी हुनुपर्ने हुन्छ। जसरी आमाका निमित्त सबै सन्तानहरू बराबरी छन्, छोरा छोरीदेखि लिएर आफ्ना सम्पूर्ण सन्ततिहरूलाई जसरी समान किसिमले चाहिँ हेरिन्छ, त्यस्तै गरेर एउटा आमा र बाको भूमिका निर्वाह गर्ने जो राष्ट्रका सारथी महारथी हुनुहुन्छ, उहाँहरूले निस्वार्थ भावमा सबैका निमित्त दुःख र समस्याहरू चाहिँ एउटा सुल्झाउनेतर्फ लाग्नुहुनेछ भन्ने कुरो यसले भन्न खोजेको छ। केही त सिकिन्छ। मानव जीवन प्रत्यक्ष सङ्घर्ष, जीवन यात्रा नै कठोर ठहर छ, जीवन निर्वाहकै यात्रा ठुलो छ, आर्थिक शैक्षिक भौतिक कुलो छ, क्रमशः सुधार भएर त्यो तटस्थ विशाल भावना मान्छेमा चाहिन्छ, ब्रह्माण्ड विश्वमा यी सबै पाइन्छ, केही त सिकिन्छ केही त बुझिन्छ, मानव सभ्यता संस्कार पुजिन्छ। यो मानव चाहिँ सभ्यता संस्कार चाहिँ अगाडि बढाउनको निमित्त हामीले चाहिँ सानैदेखि बाल्य अवस्थादेखि नै हामीले सिकाउनु पर्दछ, ठुलालाई आदर गर्न सिकाउनु पर्दछ, हामीले सानालाई माया गर्नुपर्ने हुन्छ। अनि आदर र माया नै यो चाहिँ एउटा संस्कार हुनेछ। यसैले चाहिँ एउटा जीवन निर्वाहको निमित्त चाहिँ गति अगाडि बढ्दछ, हाम्रो आर्थिक पक्ष सबल बन्छ, हाम्रो शैक्षिक पक्ष सबल बन्छ, हाम्रो राजनैतिक र भौतिक पक्ष पनि एउटा सबल बन्दै सुध्रँदै जानेछ।
अनि ब्रह्माण्ड र यो विश्वमै चाहिँ यी किसिमका सन्देश स्वभाव रह्यो भनेर भने साँच्चीकै मानव एउटा सभ्य मानव बनेर रहेको दृष्टान्त पस्किन सकिन्छ। द्वन्द्वमा आयोग। द्वन्द्वमा आयोग निरीह हुँदैन, मेल र मिलाप यी कुरा छुँदैन, रामेको हेगले न्याय त दिन्छ नै, त्यहाँ त कति नै मरेर मारिए, सशस्त्र विद्रोह द्वन्द्वमा विधान, के भन्छ के लाग्छ हिंसा र हत्यामा। दक्षिण अफ्रिका विश्वमै सफल मानियो त्यहाँको रङ्गको अन्त्य भो। नेल्सन मण्डेला राष्ट्रका पति थिए। नेल्सन मण्डेला चाहिँ जब दक्षिण अफ्रिकामा उदाए तब त्यहाँका जात जातिहरू चाहिँ एउटा पशु समानको चाहिँ व्यवहार हुन्थ्यो, उनीहरूलाई जोतिन्थ्यो, हेपिन्थ्यो। उनी उदय भइसकेपछि मान्छेले मान्छेको अधिकार चाहिँ पाउनुपर्छ, सबैले विश्वका मानिसले समान किसिमबाट बाँच्ने एउटा अधिकार चाहिँ हुनुपर्छ भनेर उनले अभियान चाले। द्वन्द्वमा कति चाहिँ मारिन्छन्, मर्छन् र त्यसमा आयोग चाहिँ बनेको हुन्छ। आयोगले निष्पक्ष न्याय चाहिँ दिनुपर्ने हुन्छ। जो दुःख पाएका छन् उनीहरूले औषधि उपचारहरू चाहिँ पाउनुपर्ने हुन्छ। जसले चाहिँ बिचमा फाइदा लिन खोजेको छन् त्यो फाइदा लिनेहरूलाई चाहिँ पाखा लाउने किसिमको काम गर्नुपर्दछ। त्यसैले त सही छानबिन हुनुपर्छ भन्ने किसिमको कुरो चाहिँ छ। यहाँ यस्तै द्वन्द्वमा आयोग चाहिँ माओवादी चाहिँ 10 वर्षे चाहिँ एउटा आन्दोलनबाट चाहिँ जुन प्राप्त एउटा गति हो, त्यो गतिमा रहनेहरू जो असल र सही व्यक्तित्वहरू हो उहाँहरूले चाहिँ यथार्थ रूपमा न्याय पाउनुपर्ने हुन्छ। माओवादी नबनिकन म चाहिँ माओवादी भनेर बिचकाले फाइदा लिने किसिमको कार्यहरू पनि हुनु हुँदैन भन्ने किसिमको कुरो यसले चाहिँ भन्न खोजेको छ। अर्को छ टाइप गराउँ। यो लेख रचना जीवन वरका भनिन्छ, रचना जीवन परका, जीवन रहँदा पनि र नहुँदा पछिल्लो पुस्तामा सम्पर्क त्यो छुँदा, लेखले सम्पर्क प्रत्यक्ष जोडेको यथार्थ सत्यता छैन है छोडेको, भूगोल गणित विज्ञान छ राम्रो, मानव सेवा नै कर्तव्य हो हाम्रो, टाइप गराई अवश्य राखेमा। यो आज कसले के काम गर्दछ त्यो चाहिँ लेखेर राखियो भने यो भूगोल गणित विज्ञानका सबै राम्रा पक्षहरू चाहिँ हामीले पछिल्लो पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने किसिमको कामहरू गर्नुपर्ने हुन्छ। त्यही लेख रचना नै एउटा इतिहास बन्दछ। त्यही इतिहासकै आधारमा अझ उनीहरू आउँदो पुस्ता चाहिँ अझ सुसभ्य बनेर सुकर्ममा चाहिँ तल्लीन हुनुहुनेछ भन्ने कुरो चाहिँ यसले भन्न खोजेको छ। अर्को छ सार्थक हुनेछ। बढाउँ कदम अवश्य बढाउँ, राष्ट्रका निमित्त प्रणाम चढाउँ, मानव जन्म यो सार्थक हुनेछ, श्रमिक किसान यी दुवै छुनेछ, विद्यार्थी शिक्षक प्रगति गरेका, नेपाल त्यो नक्सा यिनले भरेका, असल कर्ममा स्वभाव लेखाए, आवाज ती हाम्रा पथ त्यो देखाए, लौ हिँडौँ विकास निकास निमित्त। हामीले चाहिँ विकास दिनुपर्छ, हामीले निकास दिनुपर्ने हुन्छ। कुनै किसिमका चिजहरू हामीले उत्पादन गऱ्यौँ भनेर भने हाम्रो चाहिँ यो उत्पादन बाहिरी देशमा पुर्याउने र अनिखेर त्यहाँबाट हामीले आर्थिक आय आर्जन चाहिँ भित्र्याउने किसिमको कार्य गर्नुपर्छ। यसैमै सुधार हुनेछ। अन्न चाहिँ सबै चिजको प्रमुख चाहिँ एउटा उत्पादन हो। जुन देशमा चाहिँ अन्न किन्नु पर्दैन त्यो देश विश्वमै चाहिँ धनी देश हो। आज हामीले चाहिँ पहिले अन्न निर्यात गर्थ्यौँ भने अहिले चाहिँ अन्न खाने व्यक्ति नै निर्यात गर्ने किसिमको काम गर्छौँ। यो एउटा दुर्बल पक्ष हो। आज हामी यहाँ रोजगार छैन भनेर विभिन्न देशमा चाहिँ व्यक्तिलाई निर्यात गर्ने किसिमको काम गर्छौँ र उनीहरूको चाहिँ रेमिट्यान्सबाट चाहिँ देश चलाउने किसिमको जुन प्रयत्न प्रयासहरू हामीले गरिरहेका छौँ यो असाध्यै नीच प्रवृत्ति हो, दुर्बल पक्ष हो। यसलाई सुधार्ने किसिमको कुरोमा सारथी महारथीहरू जानुहुनेछ भन्ने किसिमको कुरो पनि छ। अर्को छ हार्दिक बधाई। हार्दिक बधाई भेलाका सबैमा बधाई, हार्दिक सबैमा बधाई, उत्सव पर्वमा खुसीको बधाई, रमाइरहेका जनमा बधाई, ससाना ती ठुला सबैमा बधाई, सुसभ्य संस्कार समेतको बधाई, विशाल भावना सहितको बधाई, सत्कार सेवाको हार्दिक बधाई, हिमाल पहाड तराई बधाई। हामीले हिमालको चाहिँ स्तर अझ अग्लिन, पहाडको स्तर अझ बढ्न, तराई अझ सुसभ्य बनेर अन्नको भण्डार चाहिँ दिन। अब यो चाहिँ हिमाल चाहिँ छानो हो, पहाड चाहिँ घर हो भने तराई चाहिँ आँगन हो। अनि हामी चाहिँ घरमा बसेर छानो र आँगन हेर्न पायौँ भने हाम्रो चाहिँ सौभाग्य हो। यो तिनै किसिमका चिजलाई चाहिँ मिलाएर राख्नु चाहिँ हाम्रो प्रथम कर्तव्य हुन्छ। यसमा कसैले गिद्धे नजर लगाएको खण्डमा उनीहरूलाई चाहिँ हामीले भगाउने किसिमको प्रयत्न गर्नुपर्दछ। त्यो हामी सबै राष्ट्रवासीको चाहिँ साझा कर्तव्य हुन्छ। सफा र सुग्घर, सफा र सुग्घर नेपाल बनाऊ, पवित्र राष्ट्र हो कुरो यो भनाऊ। टोल र त्यो गाउँ सफा नै राखेमा फुर्तिलो नेपाल भन्दछ अरूले। वर र परको दृश्य त्यो देखेर राख्ने छन् त्यो दृश्य सबैले लेखेर। भविष्य त्यो पुस्ता समेत उठेर लाग्दछन् विकास गर्नमा जुटेर। सुन्दर त्यो शान्त विशाल राष्ट्रमा, यो सुन्दर शान्त विशाल राष्ट्रमा चाहिँ एउटा पछिल्लो पुस्ताका निमित्त सुरम्य बनाउनको निमित्त हामीले फुर्तिलो नेपाल बनाउनको निमित्त वरपरको वातावरण एउटा सुरम्य राख्ने किसिमको काम गर्नुपर्ने हुन्छ। हाम्रो वरपरको चाहिँ फोहोरलाई सफा सुग्घर बनाउने किसिमको एउटा पवित्र भावना बनायौँ भनेर भने हाम्रो टोल सुध्रिन्छ। अनिखेरि टोल सुध्रियो भने गाउँ सुध्रिन्छ, गाउँ सुध्रियो भने वडा, नगर अनि जिल्ला, प्रदेश र सिङ्गो राष्ट्र सुध्रन्छ। यो सबै सुधार्न हामी सारथी मारथी सम्पूर्ण जनताहरूको चाहिँ साझा कर्तव्य हुनेछ भन्ने कुरो यसले भन्न खोजेको छ। हवस् त, आजलाई कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। म फेरि अर्को साताको शनिबार ठिक 7:15 बजे पुनः उपस्थित हुने नै छु। प्रविधिका मित्र सुमितलाई धन्यवाद। म कार्यक्रम प्रस्तोता चेत प्रसाद पौडेल सैपुले साहिँलो बिदा चाहन्छु। नमस्कार।